वास्तवमा हाम्रो विद्यालयले विगत सालदेखि यो 21औं शताब्दीको शिक्षालाई सिप मार्फत श्रममा बदल्दै शैक्षिक रूपान्तरणको अभ्यासलाई अगाडि लानुपर्छ र उजागर गर्नुपर्छ भन्ने एउटा हेतुले हामीले अभ्यास गरेका हौँ। र नैतिकवान, चरित्रवान विद्यार्थीहरूको उत्पादन बनोस् र विद्यार्थीहरू संस्कारित बनुन्।
मलाई सानैदेखि कानुन पढ्ने एकदम इच्छा थियो। कानुन पढेर देशको सेवा गर्ने अथवा भनौँ पीडित परेका जनतालाई चाहिँ राहत उपलब्ध गराउने, त्यस्तै त्यस्तै कुराहरू चाहिँ मैले सोचेको थिएँ।
कानुन समाजलाई अनुशासनमा राख्ने एउटा कडी हो। कानुन चाहिँ जस्तो सुकै मान्छेले पनि जान्नु बुझ्नु आवश्यक हुन्छ। कानुनको एउटा सिद्धान्त नै छ, कानुनको अज्ञानता क्षम्य हुँदैन।
यहाँ हामीले अदालतमा प्र्याक्टिस गरिरहँदा कानुन व्यवसायीहरूको सङ्ख्या तुलनात्मक रूपमा एकदम कम देखेको छ। करिब 5-6 जना कानुन व्यवसायीहरूले चाहिँ कानुन व्यवसाय गरिरहनु भएको अवस्था छ।
कानुन जान्ने, कानुनका विज्ञहरू र कानुनबारे बुझेका मान्छेहरू समाजका इन्जिनियर हुन्।
जुन कानुन भन्ने विषय काठमाडौँ गएर पढ्नुपर्ने भन्ने बाध्यता थियो र कानुन विषय भन्ने कुरा स्वाभाविक जटिलता विषय पनि हो र हामीले एउटा आँट गर्यौँ कि एक नम्बर प्रदेशमै सामुदायिक विद्यालयमा अब कक्षा 11 देखि नै कानुन विषय पढाइ सुरुवात गर्ने भनेर जुन हामीले एउटा जमर्को गर्यौँ, जुन आँट गर्यौँ।
दर्शक महानुभावहरू नमस्कार, देशपोस्ट टिभीमा यहाँलाई हार्दिक स्वागत छ। यति बेला हामी पूर्वको कालीकोट भनेर चिनिने जिल्ला खोटाङ जिल्ला, जो सहरको धेरै टाढा छ यो जिल्ला, यस जिल्लाको दिक्तेल रूपाकोट मझगडी नगरपालिका वडा नम्बर 1 मा सञ्चालित पञ्चमावि, जो पूर्वकै सामुदायिक विद्यालयहरूमा कानुन र प्राविधिक शिक्षा, कृषि सँगसँगै अध्यापन गराइरहेको विद्यालय हो। खास गरेर यति बेला हामी यस विद्यालयको कानुनका विद्यार्थीहरूसँग र कानुन पढाउने शिक्षकहरू, विद्यालयका प्रशासक र व्यवस्थापन समितिसँग हामी कुराकानी गर्छौँ। खास गरेर दुर्गममा कानुनको पढाइ भइरहेको छ, विद्यार्थीहरू भोलिका दिनमा कानुन व्यवसायीहरू उत्पादन हुँदैछन्। खास के छ त? कानुनको एउटा सिद्धान्तले के भन्छ भने कानुनको अनभिज्ञता क्षम्य हुँदैन, सबैले कानुन जान्नुपर्छ। त्यसै सन्दर्भमा आजको दिनमा हामी यस माध्यमिक विद्यालयका प्रधानाध्यापक भवकृष्ण ढकालसँग हामी कुराकानी गर्छौँ। हेड सर, यहाँलाई देशपोस्ट टिभीमा हार्दिक स्वागत छ। खास गरेर यहाँले यस विद्यालयमा कानुन, यो एकदमै दुर्गममा रहेको विद्यालय हो, सदरमुकामै भए पनि हाम्रो चाहिँ सहरभन्दा अथवा राजधानीभन्दा धेरै टाढा छ। यस विद्यालयमा यहाँले कानुनको पढाइ सुरु गर्नुभएको छ, कति समय अगाडिदेखि सुरु गर्नुभएको?
वास्तवमा हाम्रो विद्यालयले विगत सालदेखि यो 21औं शताब्दीको शिक्षालाई सिप मार्फत श्रममा बदल्दै शैक्षिक रूपान्तरणको अभ्यासलाई अगाडि लानुपर्छ र उजागर गर्नुपर्छ भन्ने एउटा हेतुले हामीले अभ्यास गरेका हौँ। हामीले 2069-70बाट यस विद्यालयमा प्राविधिक विषय कृषि बाली विज्ञानमा तपाईँको हामीले अध्यापन सुरु गर्यौँ, जुन तपाईँको खोटाङको पहिलो प्राविधिक विद्यालय हो भनेर पनि हामी भन्न सक्छौँ, जसले खोटाङ्गे जनताहरू, खोटाङ्गे अभिभावकहरू, खोटाङ्गे विद्यार्थीहरू जो शैक्षिक क्षेत्रमा अब्बल रहनुहुन्छ, जो विद्यार्थीहरू शैक्षिक रूपमा अब्बल छन्, अभिभावकहरू सिकाइप्रति, छोराछोरीको सिकाइप्रति चासो छ, तथापि पनि आर्थिक विपन्नताको कारणले गर्दा आफ्नो बालबच्चालाई प्राविधिक पढाउनको निम्ति असमर्थ हुनुहुन्छ। तसर्थ त्यो हेतुले खोटाङका दूरदराजमा रहेका अब्बल विद्यार्थीहरूलाई समेट्नुपर्छ। प्राविधिक सिप मार्फत अन्तर्राष्ट्रिय श्रम बजारमा सरल र सहज रूपमा तपाईँको प्रतिस्पर्धा गर्ने वातावरण सिर्जना गर्नुपर्छ र उहाँहरूको सिप मार्फत श्रम हुँदै शैक्षिक रूपान्तरण हुँदै आफ्नो जीविकोपार्जन गर्नको निम्ति कसैसँग हजुरिया गर्नु नपरोस्, नमस्कार गर्नु नपरोस्, रोजगार आफै विद्यार्थी बन्न सकोस् भन्ने विद्यालयको चाहना र उद्देश्य मार्फत हामीले प्राविधिक विद्यालय यहाँ स्थापना गर्यौँ। यो नेपाल सरकार शिक्षा विभाग मार्फत हाम्रो एउटा विद्यालयको एउटा यो कक्षा विद्यालय हो। अब त्यसो गरिसकेपछि हामीले प्राविधिकतर्फ, कृषितर्फ हामीले हाम्रो फड्को अगाडि बढिसक्यौँ। अब हामीले चाह्यौँ हाम्रा वरिपरि रहेका समग्र शैक्षिक संस्थाहरूसँग चुनौती र प्रतिस्पर्धा नगरिकन अब हामीले अर्को नयाँ अलग पाटो, अलग विषय ल्याउनुपर्छ, ताकि खोटाङ्गे जनताहरूको निम्ति भोलि एउटा इतिहास बनोस्, साँच्ची रहोस् र त्यो एउटा विद्यार्थीहरूको निम्ति पनि एउटा नयाँ भूमिका निर्माण होस् भन्ने एउटा हाम्रो उद्देश्य मार्फत हाम्रो विद्यालयले कानुन विषय ल्याउनुपर्छ। कानुन विषय मार्फत नीतिगत व्यवस्था गरेर कानुन सम्मत बनेर नैतिकवान, चरित्रवान विद्यार्थीहरूको उत्पादन बनोस् र विद्यार्थीहरू संस्कारित बनुन्। राज्यका हरेक नीति नियमहरू दिनानुदिन परिवर्तन भइरहेका छन्। ती परिवर्तन भएका नीति र नियम र व्यवस्थाहरूलाई असल रूपमा भोलि समाजमा पुगोस्, समाज एउटा राम्रो नीति र नियम सम्मत शैक्षिक रूपान्तरणको अभ्यास गर्ने अभ्यासमा पुगोस् भन्ने हेतुले हामीले यो कानुन विषय ल्याएका छौँ। अब यो कानुन विषयले मैले भने यो विद्यालयमा हामीले 76-77बाट दिक्तेल रूपाकोट मज्जागढी जो स्थानीय सरकार हाम्रा आदरणीय नगर प्रमुख दिपना रिजालज्यूसँग हामीले अभ्यास गर्यौँ। हामी श्री पञ्चम माध्यमिक विद्यालयले यो कानुन संकायमा 11-12 सञ्चालन गर्ने हामी अभ्यास गर्दैछौँ। नगर प्रमुखज्यू, यसको निम्ति यहाँको विचार के छ भने मैले सुन्न पाएको थिएँ। उहाँले पनि सकारात्मक दृष्टिकोण मार्फत पञ्चम आयोगले कानुन विषय सञ्चालन गर्ने अभ्यास गर्छ भने हामी स्थानीय सरकारको तर्फबाट के भूमिका निर्वाह गर्नुपर्छ, त्यो भूमिका निर्वाह गर्नको निम्ति हामी तयार छौँ भन्नुभयो। तसर्थ हामीलाई उहाँले अनुमति दिनुभयो। हामी 76-77बाट यो अभ्यासमा हामी लाग्यौँ र अहिले हामीलाई नगर प्रमुखज्यूले यो विद्यालय सञ्चालन गर्नको निम्ति 5,60,000 एउटा उच्च मावि तहको शिक्षक सोसरको अनुदान पनि दिनुभएको छ। तसर्थ मैले नगर प्रमुखज्यूलाई पनि यो विद्यालयप्रति उहाँलाई धन्यवाद दिनुपर्छ। यो विद्यालय परिवार, अभिभावक, विद्यार्थीको तर्फ पनि उहाँलाई धन्यवाद दिन चाहन्छौँ। र म विद्यार्थी भाइ बहिनीहरूलाई अघि मैले भनिसकेँ, यो एउटा प्राविधिक विद्यालय हो, गरिखाने विषय हो। तसर्थ तपाईँहरू सिप सिक्नुहोस्, सिपलाई श्रममा बदल्नुहोस्, त्यो श्रम अन्तर्राष्ट्रिय श्रम बजारमा प्रयोग गर्नुहोस्, कसैको हजुरिया नगर्नुहोस्, आफ्नो स्वभाव आफू स्वावलम्बी बनेर स्वरोजगार बन्नुहोस् भन्ने एउटा उहाँले एउटा कुरा दिँदै अबका दिनहरूमा यो कानुन विषय सञ्चालन गर्ने चुनौती धेरै छन्। मैले धेरै चुनौती सोचेको छु। ती चुनौतीलाई पक्कै पनि विद्यालय व्यवस्थापन समिति छ मेरो अभिभावकको रूपमा, त्यसपछि अभिभावक छ, त्यसपछि तपाईँ सम्पूर्ण पत्रकार मित्रहरू हुनुहुन्छ, उहाँहरूसँग अनुनय विनय गरेर भोलि बिस्तारै 11-12मा विद्यार्थीहरूको जमात बढ्दै गयो भने अहिले हामीसँग 80 जना विद्यार्थी हुन्छ 11-12मा, हामी त्यहाँ त बढी पढाउन सक्दैनौँ भने हामीले यो परिकल्पना गरेका छौँ। बिस्तारै विद्यार्थीको सङ्ख्या बढ्यो भने नेपाल सरकारसँग हामी अनुनय विनय गरेर कानुनमा स्नातक तह ल्याउनको निम्ति मैले सोचेको छु र त्यो पक्कै पनि ल्याउनको निम्ति मलाई तपाईँ सम्पूर्ण अभिभावकहरू, विद्यालय व्यवस्थापन समिति, तपाईँ हामी सम्पूर्ण शिक्षकहरूले, हाम्रा विद्यार्थी भाइ बहिनीहरूले साथ र सहयोग दिनुहुनेछ। त्यो अभ्यासमा हामी पक्कै लाग्नेछौँ र मैले त्यो पाउनेछु भन्ने विश्वास पनि मैले लिएको छु।
धन्यवाद सर। हामी अब विद्यार्थीहरूको भर्सन लिन्छौँ, उहाँहरूको अनुभव के छ, कानुन पढेर भोलिका दिनमा के गर्ने, अथवा चाहिँ कानुन पढ्दाखेरि के हुँदो रहेछ, अथवा चाहिँ कानुन चाहिँ साधारण मान्छेले पनि जान्न कति आवश्यक छ, यो विषयमा जान्नको लागि विद्यार्थी भाइ बहिनीहरूको चाहिँ भर्सन लिन्छौँ हामी।
धन्यवाद।
म अगाडि बढै भाइको कुरा लिन्छु।
कानुन भनेको सबैले जान्नुपर्ने कुरा हो, हामी सबैलाई थाहा नै छ। यस विद्यालयमा पहिलोचोटि कानुन आउँदा मलाई एकदम खुसी लागेको थियो। यही खुसीका कारण म यहाँ पढ्न आएको थिएँ। मलाई सानैदेखि कानुन पढ्ने एकदम इच्छा थियो। कानुन पढेर देशको सेवा गर्ने अथवा भनौँ पीडित परेका जनतालाई चाहिँ राहत उपलब्ध गराउने, त्यस्तै त्यस्तै कुराहरू चाहिँ मैले सोचेको थिएँ। अनि मैले पहिलोचोटि सुने पञ्चमाईमा कानुन आयो अरे, अनि म यहाँ पढ्न आएँ। कानुन चाहिँ हजुरले भने जस्तो कानुन चाहिँ सबैले जान्नुपर्ने कुरा हो। भनिन्छ कानुनको अज्ञानता क्षम्य हुँदैन, यो भनाइ एकदम ठिक हो। यही सोचेर हामी सबैले कानुन जान्नु आवश्यक छ। यस विद्यालयमा कानुन पढाइ अहिले हाललाई हेर्दा चाहिँ एकदम राम्रो भइरहेको छ। अब हामी एउटा खुड्किलो 11 पार गरेर 12मा आइसकेका छौँ। हजुर, आएको छैन, रिजल्ट चाहिँ यही पुसमा आउने कुरो छ। अनि अब एउटा खुड्किलो पार गऱ्यौँ जस्तो हामीले लाग्दछ। हामीले 11मा के सिक्यौँ भन्दाखेरि कानुन भनेको के हो, संविधान भनेको के हो, अब त्यस्तै कुराहरू हामीले पढ्यौँ, जान्यौँ, बुझ्यौँ। अब यी हामीले बुझेका जानेका ज्ञानलाई चाहिँ हामी गाउँघरमा छर्ने प्रयास गर्नेछौँ। अब सरहरूले दिएको शिक्षालाई चाहिँ हामीले लिनेछौँ।
कानुन पढिसके पछाडि समाजलाई रूपान्तरण गर्नको लागि के गर्नु पर्दो रहेछ, म एकजना छात्रसँग कुरा गर्छु।
नमस्कार, मेरो नाम कृष्ण आचार्य। कानुन पढिसके पछाडि हामीले कानुन समाजलाई अनुशासनमा राख्ने एउटा कडी हो। कानुन चाहिँ जस्तो सुकै मान्छेले पनि जान्नु बुझ्नु आवश्यक हुन्छ। कानुनको एउटा सिद्धान्त नै छ, कानुनको अज्ञानता क्षम्य हुँदैन। कानुन जति अब समाजलाई अनुशासनमा राख्ने एउटा कडी नै कानुन हो। कानुन भनेको अब संविधान, ऐन, नियमहरूबाट एउटा सङ्ग्रह गरेर ल्याइएको हुन्छ कानुनलाई। कानुन समाजमा बुझ्नु धेरै आवश्यक हुन्छ। कानुनले समाजमा घटेका घटनाहरूलाई व्यवस्थित रूप गरेर के भन्छ पीडितलाई न्याय दिलाउँछ। कानुन बुझेको, कानुनमा कानुन भएको देशमा के भन्छ न्यायको लागि कहीँ कतै जानु पर्दैन, किनकि हामी आफै कानुन बुझेको हुन्छौँ। हामीले केही अब अन्याय परेकोहरूलाई न्याय दिलाउन सक्छौँ। अब हामीले कानुन पढ्नु अति आवश्यक छ, कानुनको ज्ञान लिनु पनि अति आवश्यक छ।
साधारण पढाइ अगाडि तपाईँहरू 9-10 जसरी पढिरहनु भएको थियो, एकैचोटि चाहिँ 11-12मा कानुन पढ्नुभयो। कानुन पढिसके पछाडि के परिवर्तन पाउनुभयो आफ्नो जीवनमा, यो विषयमा जान्नको लागि एकजना छात्र।
कानुन पढेर चाहिँ मेरो जीवनमा चाहिँ धेरै परिवर्तन आएको छ। जस्तै समाजमा बनाएका नियम नीतिहरूलाई चाहिँ अब कार्यान्वयन, नियम नीतिहरू चाहिँ हामीले बनाएका हुन्थ्यौँ, त्यसलाई कार्यान्वयन गर्न सकिरहेका थिएनौँ। त्यस्तै धेरै परिवर्तन आएको छ, धेरै कुराहरू बुझिएको छ।
दर्शक महानुभावहरू, हामी अब यस पछाडि जो कानुन अध्यापन गराइरहनु हुने शिक्षकहरूसँग कुराकानी गर्छौँ। खास गरेर चाहिँ नेपालमा कानुन अध्यापन गराइरहँदाखेरि यसको सम्भावना, यसको च्यालेन्ज र चाहिँ कानुनको चाहिँ युटिलाइजेसनको करेन्ट स्ट्याटस के छ, यो विषयमा जान्नको लागि हामी सरकारी वकिल पनि हुनुहुन्छ उहाँ र यस विद्यालयमा अध्यापन गराइरहनु भएको एकजना शिक्षक हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। दुर्गममा यहाँहरूले यो कानुन पढाइरहनु भएको छ, खास गरेर यसको च्यालेन्ज पनि होला, यसको सम्भावना पनि त्यति नै धेरै छ। खास चाहिँ अहिले यहाँको अवस्था, यो कानुन यहाँले अध्यापन गराइरहनु हुँदाखेरिको अवस्था यस जिल्लाको यो द्वितीय रूपाकोट मजगढी नगरपालिका वडा नम्बर चाहिँ 1 मा यो विद्यालय स्थापना भएको छ। एक वर्ष अगाडिदेखि यो कानुनको पढाइ भइरहेको छ, यहाँले अध्यापन गराइरहनु भएको छ। खास यसको सम्भावना, यसको चाहिँ चुनौती अनि त्यो सँगै चाहिँ अहिलेको यसको यो कानुन पालना भनौँ अथवा चाहिँ कानुनको चाहिँ युटिलाइजेसनको स्ट्याटस के छ वकिल साहब, अलिकति बताइदिनुहोस् न।
धन्यवाद सर। यसमा पहिलो कुरो पञ्चमाध्यमिक विद्यालय यो खोटाङ जिल्ला नेपालको एउटा दुर्गम क्षेत्रमा पर्ने जिल्ला हो, जहाँ चाहिँ यस विद्यालयले कानुन फ्याकल्टीमा चाहिँ 11-12मा कानुनको क्लास सुरुवात गरेको छ। सर्वप्रथम यस विद्यालय धन्यवादको पात्र छ। यसमा दुर्गम क्षेत्रमा आएर मैले सरकारी वकिलको रूपमा खोटाङ जिल्लामा करिब 7-8 महिना भयो यहाँ सेवा गर्न थालेको र पञ्चमाविमा कानुनको क्षेत्रमा अध्यापन गराउन थालेको भर्खरै सुरु गरेको अवस्था हो। तथापि सर्वप्रथम यसको उद्देश्य के हो त भन्दा कानुनका जनशक्ति उत्पादन गर्ने प्रमुख कुरा हो। यहाँ हामीले अदालतमा प्र्याक्टिस गरिरहँदा कानुन व्यवसायहरूको सङ्ख्या तुलनात्मक रूपमा एकदम कम देखेको छ। करिब 5-6 जना कानुन व्यवसायीहरूले चाहिँ कानुन व्यवसाय गरिरहनु भएको अवस्था छ। यस अर्थमा पनि के रहेछ त भन्दाखेरि यस जिल्लाको आवश्यकता चाहिँ कानुनको जनशक्ति उत्पादन गर्नुपर्ने सर्वप्रथम आवश्यकता देखेर पञ्चमाईबाट यो कानुनको पढाइ जुन अध्ययन सुरु गरेको अवस्था देखिन्छ। र यसको चुनौती भन्दा चाहिँ के हुँदो रहेछ भने कानुन भन्नाले हेर्दाखेरि कानुन पढ्ने सहज भए पनि कानुन पढाउने र व्यवस्थापन गर्ने विषय जटिल छ, चुनौतीपूर्ण छ। सर्वप्रथम मेटेरियल्सको कुरा भयो, त्यसमा दोस्रो जुन अध्यापन गर्ने शिक्षकको जुन उपलब्धता छ नि, त्यो विषय चुनौतीपूर्ण छ। किनभने यही विषयमा कानुन पढाउन 11-12 मात्रै टिचर मात्रै हायर गर्न सक्ने स्थिति अहिले विद्यालयको देखिँदैन, किनभने जुन त्यो टिचरको पारिश्रमिक भयो र यावत कुराहरू। दोस्रो कुरो यो मेटेरियल्स, किताबहरू अहिले पनि विद्यार्थीहरू एक त कोभिडको कारणले ढिलो क्लास सुरु भइरहेको अवस्था हो, त्यसमा पनि अहिले यहाँ जुन किताब पुस्तकहरू पढ्ने इच्छुक हुनुहुन्छ उहाँ स्टुडेन्टहरूले, उहाँले चाहिँ आफ्नो इच्छा अनुसारको किताब पाइरहेको अवस्था छैन, विद्यालयले पनि उपलब्ध गराउन सकेको अवस्था छैन भने स्टेसनरीमा पनि किताबहरू पर्याप्त रूपमा नभएको अवस्था छ भने अर्को चुनौती मैले के देखेको छु भने राज्यले पनि अलिकति ध्यान दिनुपर्ने, 11 क्लासमा चाहिँ कोर्स नै कुन पढ्ने भन्ने विषय विवादित छ। समाज सर्वोच्च अदालतमा मुद्दाको रूपमा प्रस्तुत भएको छ र यो पेशी स्थगित भएर अहिले पुस 6 गतेसम्म, मङ्सिर 26मा छ भनेर पेशी थियो, पुस 6 गतेसम्म पुगेको अवस्था छ भने कुन कोर्स पढाउने भन्ने विषयमा राज्य नै दुविधामा अवस्था रहेको छ भने जुन दुर्गम क्षेत्रका विद्यार्थीहरूलाई कुन कोर्स पढाउने भन्ने विषय हामी टिचरहरूलाई पनि समस्या भएको अवस्था देखिन्छ। तत्पश्चात तथापि कानुनको जुन पढाइ भइरहेको छ, हामीले पनि यहाँ पढाउने अवसर पनि पाएका छौँ र विद्यार्थीहरूको उत्साह जुन छ त्यसले गर्दा चाहिँ दुर्गम क्षेत्रमा पनि कानुनको पढाइ आवश्यक रहेछ है भन्ने कुरा चाहिँ स्थापित भएको अवस्था छ। र अहिले कानुन पढ्न जुन सदरमुकामै जानुपर्ने, कानुनको क नजान्ने र कानुन भनेको के हो भन्दा मान्छे तर्सिने स्थिति हुन्छ। कतिपय शब्दावलीहरू हामीले भन्दा पनि उहाँहरूलाई अहिले अनौठो लागिरहेको अवस्था छ भने त्यो स्थितिबाट गुज्रिरहेको अवस्थामा चाहिँ आज पञ्चमावीले कानुनको विषयमा 11, 12 जुन यो कोर्स सुरु गरेको अवस्था छ त्यो एकदमै सराहनीय छ र यो एउटा राज्यका लागि चुनौती पनि छ भने मलाई लाग्छ यतिको दुर्गम स्थितिमा रहेको स्थानमा पनि विद्यार्थीहरूले आफ्नो घर दैलोबाट कानुन पढ्न पाउने जुन अवसर प्रदान भएको अवस्थामा चाहिँ यो सराहनीय छ। तथापि यस विषयमा अलिकति राज्यले पनि ध्यान दिनुपर्ने अवस्था चाहिँ देखिन्छ।
अधिवक्ता ओम प्रकाश घिमिरेसँग कुराकानी गर्छौँ। खास गरेर उहाँले अन्य विषयहरूमा पनि 3वटा डिग्री हासिल गरिसक्नु भएको छ र कानुनमा यस विद्यालयमा चाहिँ अध्यापन गरिरहनु भएको छ। वकिल साहब, यहाँलाई चाहिँ देशपोस्ट टिभीमा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
खास गरेर मैले यहाँसँग जान्न खोजेको कुरा चाहिँ के हो भने हाम्रो दर्शक महानुभावहरूलाई जानकारी गराउन खोजेको कुरा, हामीले विद्यार्थीहरू उत्पादन गर्दैछौँ, कानुनका विद्यार्थीहरू उत्पादन गर्दैछौँ। भोलिका दिनमा हाम्रा समाजमा घट्ने धेरै किसिमका चाहिँ अपराधहरू छन् अथवा चाहिँ सिर्जना हुने घट्ने घटनाहरू छन्। ती घटनाहरूलाई सामान्य गराउनको लागि यी विद्यार्थीहरूको मार्फत कसरी त्यो चाहिँ यहाँहरूले सहजीकरण गर्नुहुन्छ?
कानुनको निरक्षरता पनि एउटा सामान्य नागरिकका लागि एउटा निरक्षरता नै हुन्छ र त्यो चाहिँ जसरी अक्षर नचिन्नु व्यक्तिका लागि एउटा निरक्षर हुन्छ, त्यस्तै न्यायका निम्ति एउटा समाजमा कानुन नजान्नु एउटा चाहिँ निरक्षरता नै हो भनेर हामीले भन्ने गरेका छौँ। र कानुन जान्ने, कानुनका विज्ञहरू र कानुनबारे बुझेका मान्छेहरू समाजका इन्जिनियर हुन् भन्ने कुरा अहिले प्रमाणित भइरहेको छ र यो एउटा तथ्य कुरा पनि हो। जसले कानुनको बारेमा सिक्दछ, जसले कानुनको बारेमा जान्दछ, ती कानुन समाजका इन्जिनियरहरू हुन्। जसले जो पीडित व्यक्तिहरू छन्, पीडित भएर पनि म पीडित छु भन्ने कुरा थाहा पाइराखेका हुँदैनन्। जसरी एउटा बिरामीलाई रोगी भएर पनि डाक्टरले तिमीसँग रोग छ है भन्ने कुरा नभनेसम्म उसले थाहा पाउँदैन, कतिपय रोगहरू थाहा पाउँदैन। त्यस्तै कतिपय पीडामा परेका कुराहरू पनि समाजमा चाहिँ म पीडित छु भन्ने कुरा चाहिँ उसले थाहा पाइराखेको हुँदैन। त्यसलाई चाहिँ त्यो थाहा पाउने बनाउनका निम्ति आफ्नो गाउँ, समाज, छर छिमेक, परिवार र आफैमा पनि ती कुराहरूलाई चाहिँ तपाईँको चाहिँ म अहिले चाहिँ पीडित रहेछु, अर्थात् गाउँको दिदी, गाउँको दाई त्यो त पीडित भएको छ, उसले त न्याय माग्न जानुपर्छ भन्ने कुराको चाहिँ महत्त्वपूर्ण त्यो सन्देश दिने काम यहाँका विद्यार्थीहरूले गर्नेछन्। यहाँका विद्यार्थीहरूले कानुनको बारेमा सिकिसकेपछि, जानिसकेपछि कम्तीमा तपाईँलाई यो खालको अन्याय भने यहाँ जानुपर्छ, यो समयभित्र जानुपर्छ, यो घटना घटेको यति समयभित्र तपाईँले यहाँ जानुपर्छ, यसो गर्नुपर्छ भन्ने कुराको चाहिँ सन्देश, भन्ने कुराको जानकारी चाहिँ आफ्नो छर छिमेक गाउँमा दिनेछन्। र त्यसले चाहिँ के हुन्छ त भन्दाखेरि समाजमा चाहिँ एउटा दण्डहीनताको अन्त्य गर्नका निम्ति, न्याय प्रदान गर्नका निम्ति र न्यायसम्म पुग्नका निम्ति पनि चाहिँ त्यो एउटा चाहिँ महत्त्वपूर्ण काम, त्यो पुग्नका निम्ति एउटा बाटो देखाउने काम यहाँका विद्यार्थीहरूले गर्नेछन्। त्यस कारणले गर्दाखेरि यो कानुनी शिक्षा लिइरहेका विद्यार्थीहरूले समाजमा एउटा महत्त्वपूर्ण योगदान गरिरहेका हुन्छन्।
जस्तो समाजमा हुने घट्ने घटनाहरू हुन्छन् नि, ती घटनाहरूको चाहिँ जस्तो केसमै गएर छलफल अथवा प्र्याक्टिसमै चाहिँ कसरी गराइरहनु भएको छ विद्यार्थीहरूमा, अथवा चाहिँ कसरी विद्यार्थीहरूलाई चाहिँ त्यो प्र्याक्टिकल नलेज चाहिँ कसरी दिनुहुन्छ यहाँले?
हामीले अब अहिले चाहिँ यो अब विषयवस्तु अनुसार हुन्छ। अब 11 कक्षा 11मा त्यो प्र्याक्टिकल खालि सैद्धान्तिक ज्ञानहरूको मात्रै थियो। अब 12 को कोर्समा चाहिँ त्यसलाई प्र्याक्टिकल्ली अब मसौदा लेखन, अब मुद्दाको तयारी गर्ने, जाहेरी लेख्ने, अभियोग पत्र तयारी गर्ने, ती खालका विषयवस्तु छन्। त्यसलाई चाहिँ त्यही अनुसार हामीले चाहिँ अध्यापन गराइरहेका छौँ। र अब अझ भर्खरै सुरु भएको छ 12 कक्षाको, यो कोरोना भाइरसको कारणले गर्दाखेरि कक्षा 12 को भर्खरै सुरुवात भइरहेको छ। अब चाहिँ त्यसलाई हामी प्र्याक्टिकल्ली अन्य सन्दर्भहरू जोडेर र त्यसलाई चाहिँ अलिकति हामीले व्यवस्थित रूपमा अध्यापन गराउनेछौँ र त्यो चाहिँ कोर्स अनुसार नै हामीले गरिराखेका छौँ।
जस्तो सरकारी वकिल साहबले अगाडि पनि भन्नुभयो, खास गरेर चाहिँ यहाँ यस जिल्लामा कानुनका विज्ञहरू अथवा चाहिँ कानुनका अध्येताहरू भनौँ अथवा चाहिँ अधिवक्ताहरूको सङ्ख्या अत्यन्त कम छ। जो हाम्रो प्र्याक्टिस हुने ठाउँ भनेको त फेरि पनि जिल्ला अदालत नै हो होइन, कानुनको चाहिँ खालको चाहिँ त्यो भएको हुनाले अहिले धेरै मान्छेहरूले अध्ययन गरे पनि प्र्याक्टिसमा नआउनेको सङ्ख्या पनि छ। त्यो भएको हुनाले चाहिँ जो विद्यार्थीहरू छन् नि, विद्यार्थीहरूलाई चाहिँ यसप्रतिको चाहिँ अभिरुचि अलिकति कम हुने पनि सङ्ख्या छ। त्यसलाई अभिरुचि जगाउनको लागि चाहिँ के गर्नुपर्छ होला, अथवा राज्यले, सरकारले अथवा सम्बन्धित निकायले?
अब यो चाहिँ यस्तो छ, हाम्रो समाज चाहिँ कस्तो छ भनेदेखि अलिकति उमेर पुगेपछि मान्छेले जागिर खाइहाल्नुपर्छ, अलिअलि पढेपछि जागिर खाइहाल्नुपर्छ, निजामती सेवामा खरदार भइहाल्नुपर्छ, नहुँदा पनि मास्टर भइहाल्नुपर्छ, केही भएन भने पनि एउटा संस्थामा जागिर खाइहाल्नुपर्छ। अब छोरीचेलीको कुरा गर्ने भने अलि महिला छात्राहरूको कुरा गर्ने भने ल अलिकति हुर्की अब बिहे गरिदिइहाल्नुपर्छ भन्ने खालको यो एक खालको प्रवृत्ति। यो कारणले चाहिँ कानुन चाहिँ कस्तो छ भनेदेखि अरू विषयहरू जस्तो तत्कालै यसले रिजल्ट दिने त होइन, कम्तीमा पनि अब यहाँ 2 वर्ष कानुन पढिसकेपछि कम्तीमा अब 6 वर्ष लगानी गर्न पर्यो। 8 वर्ष चाहिँ कम्तीमा पनि एउटा कानुनमा अधिवक्ता बन्नका निम्ति 8-9 वर्षको समय चाहिँ छुट्याउनु पर्यो। त्यो चाहिँ त्यो समयलाई पर्खिन नसक्नु, त्यो समयसम्म पर्खन नसक्नुका कारणले गर्दाखेरि पनि के हुन्छ त भन्दाखेरि अलिकति कानुनमा पढ्ने विद्यार्थीहरू त्यहाँसम्म यो अदालतसम्म आइपुग्न नसक्ने, अधिवक्ता बन्न नसक्ने पनि छ। अब अधिवक्ता बनिसकेपछि पनि कतिपयको इन्ट्रेस्ट हुन्छ, त्यतिकै पनि पढिराखेको हुन्छ। कतिपय अब तपाईँको त्यो प्र्याक्टिसमा पुग्न नसकेर अब त्यसबाट पछाडि भटेको पनि हुनसक्छ। अब कति चाहिँ अब खोटाङ जिल्ला सानो ठाउँ, अब धेरैवटा मुद्दाहरू पनि आउँदैनन्, गरी खान अलिकति अलिकति हातमुख जोड्न पनि समस्या पनि हुने स्थिति पनि भएर पनि धेरैजना चाहिँ पलायन भएको पनि हुनसक्छ। तर यहाँ मात्रै ठाउँ छैन। अहिले तपाईँको चाहिँ निजामती सेक्टरमै हेर्ने हो भने पनि कानुनको थुप्रै न्यायमा, कानुनमा, सरकारी वकिलमा, शाखा अधिकृतको थुप्रै विज्ञापन वर्षौँ भइरहेका छन्। तर के चाहिँ हो भने धैर्यता चाहियो। कम्तीमा 9 वर्षको लगानी चाहिँ कानुनी शिक्षामा दिन पर्यो। त्यो लगानी पनि फेरि के छ भने गरिबका, किसानका छोराछोरीले पनि पढ्न सक्ने भनेको यो कानुन विषय नै हो। एउटा डाक्टर पढ्नका लागि 30-40 हजार लाख रुपियाँ खर्च हुन्छ, इन्जिनियर हुनका लागि 15-20 लाख रुपियाँ खर्च हुन्छ, तर अधिवक्ता बन्नका लागि एकदमै सरलमा राज्यले व्यवस्था त गरेको छ। तर त्यसलाई चाहिँ के भने धैर्यता सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसकारण त्यो धैर्यताले गर्दाखेरि 8-9 वर्ष अध्ययन गर्ने र परिश्रम गर्यो भने असफल भन्ने हुँदैन।
जस्तो यहाँहरूले 11-12 अध्यापन गराइरहनु भएको छ, यी विद्यार्थीहरूको चाहिँ अब जस्तो 12 सकिसके पछाडि चाहिँ के हुने त विद्यार्थीहरू?
त्यो चाहिँ उहाँहरूको इच्छा चाहना अनुसार हुन्छ।
होइन, मैले जोड्न खोजेको कुरा एकाडेमिक हिसाबले चाहिँ 11-12 पास गरिसके पछाडि अधिवक्ता सिधै हुन सकिन्छ?
सकिँदैन। 11-12 पास गर्ने बित्तिकै अधिवक्ता बन्न सकिँदैन। तर मुख्य चिज चाहिँ के हो भनेदेखि अरू विद्यार्थीहरूभन्दा कानुन पढ्नका निम्ति पनि उहाँहरू अब्बल र हरेक विषयवस्तु, व्यवहारिक विषयवस्तु जस्तो तपाईँको ऐन, नियम, संविधान लगायतको तपाईँको चाहिँ विषयहरूका लागि चाहिँ उहाँहरू बेसिक रूपमा चाहिँ के हो त भन्दाखेरि जानकारी प्राप्त व्यक्तिहरू, अरूलाई पनि जानकारी दिन सक्ने उहाँहरू चाहिँ बन्नुहुन्छ। उहाँहरू चाहिँ एउटा चाहिँ के हो त भन्दाखेरि कानुनको बारेमा अन्यलता उहाँहरूमा हुँदैन। एक खालको ज्ञानका हिसाबले अरू विषयहरूभन्दा एकदमै अब्बल विषय हो। तर 12 पास गर्ने बित्तिकै अधिवक्ता हुने भन्ने चाहिँ होइन, किनभने अहिले त 12 त जम्मा अब कम्तीमा पनि कि के अरे कम्तीमा पनि चाहिँ ब्याचलर चाहिँ लेभल पास गर्नु पर्यो, एलएलबी पास गर्नु पर्यो कि बिएलएलबी पास गर्नु पर्यो।
के गर्नुपर्छ अधिवक्ता बन्न?
5 वर्ष पढ्दाखेरि बिएलएलबी को यो 12 पास गर्ने बित्तिकै पढ्न पाइन्छ। अब 3 वर्ष ब्याचलर गर्छु कानुनमा भन्दाखेरि यसपछि फेरि ब्याचलर गर्ने, ब्याचलर गरेपछि फेरि कानुन पढ्ने मैले अघि पनि भने कम्तीमा 8-9 वर्षको धैर्यता भयो भने अधिवक्ता बन्न सकिन्छ। र अब यसबाट पास हुने थियो भन्ने चाहिँ होइन, तर अब हाम्रो पनि के छ दृष्टिकोण भने पास भएर कहिले जागिर खाने भन्ने नै अहिलेको चाहिँ महत्त्वपूर्ण कुरा छ। हुन्छ कहिले बन्ने भन्दा पनि हामीले के हासिल गर्यौँ भन्ने कुरालाई चाहिँ हामीले जोड दिनुपर्छ र हामी कति ज्ञान हासिल गर्दैछौँ भन्ने कुरालाई चाहिँ हामीले जोड दिनुपर्छ भन्ने मलाई लाग्छ। र यो चाहिँ अहिलेसम्मको कोर्समा मैले आफूले पढाउने भएर होइन, म अरू विषय पनि पढेको, समाजशास्त्र, राजनीतिक शास्त्र, नेपाली, अरू अरू मैले शिक्षाशास्त्रमा संकाय पनि पढेको, यी सबै विषयहरूलाई हेर्दाखेरि के हो त भन्दा अहिलेसम्मकै सबैभन्दा महत्त्वपूर्ण भनेको चाहिँ तपाईँको महत्त्वपूर्ण विषयवस्तु राखिएको र यहाँ पढेको विषयवस्तुले पछि एमएसम्ममा काम लाग्ने, एलएलएमसम्म काम लाग्ने विषयवस्तु र समाजमा घटेका घटनाहरूको बारेमा विश्लेषण गर्न सक्ने एउटा राम्रो विषयवस्तु भनेको चाहिँ कानुनकै विषयवस्तु र कानुनकै कोर्स अहिले 11-12 को महत्त्वपूर्ण छ।
हुन्छ वकिल साहब, हामीलाई समय दिनुभयो, यो समयको लागि यहाँलाई विशेष
हस्, धन्यवाद।
थुन्सेक आदेश चाहिँ कतिखेर हुन्छ अरे एकचोटि भन्नु त? थुन्सेक आदेश कहिले गरिन्छ अदालतले? थुन्सेकको आदेश चाहिँ कतिखेर हुन्छ?
अभियोग पत्र दायर भइसके पछाडि थुनामा राखेर कारबाही गर्ने कि तारिकमा राखेर कारबाही गर्ने कि भनेर चाहिँ
कुनै पनि सरकारवादी मुद्दामा अभियोग पत्र पेश भइसके पश्चात अभियुक्तहरूको अदालतमा बयान गरिसकेपछि अदालतले सो अभियुक्त वा अभियुक्तहरूलाई चाहिँ तत्काललाई चाहिँ कसरी पूर्वपक्ष गर्ने भन्ने सन्दर्भमा त्यसका तीनटा छन् हैन। पूर्वपक्ष के के छ?
तारिकमा
थुनामा राखेर, धरौटी वा जमानतमा छोडेर अथवा साधारण तारिकमा राखेर, तीनटा अप्सन मध्येमा चाहिँ कुन चाहिँ अप्सन युज गरेर पूर्वपक्ष गर्ने भन्ने सन्दर्भमा दिइने तत्कालीन आदेशलाई थुन्सेक आदेश भनिन्छ। यसमा थुन्सेक आदेश भइसके पश्चात अब यो थुन्सेक आदेश पश्चात चाहिँ के हुन्छ भन्दा प्रहरी हिरासतमा सुरुमा अनुसन्धानको क्रममा प्रहरी हिरासतमा बसेको हुन्छ अभियुक्त। थुन्सेक आदेश पश्चात चाहिँ न्यायिक हिरासत भनिन्छ त्यसलाई, जुन थुन्सेक भइसकेर फैसला नहुन्जेलसम्मको कन्डिसनमा जो मान्छे कारागारमा थुनामा जान्छ त्यो उसले चाहिँ न्यायिक हिरासतमा राखेर भनिन्छ। यसलाई चाहिँ मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 67 ले व्यवस्था गरेको छ। कस्तो मुद्दा थुनामा राख्ने, कस्तो मुद्दा चाहिँ धरोटी जमानतमा छोड्ने र कस्ता व्यक्तिहरूलाई चाहिँ साधारण तारिकमा छोड्ने भन्ने विषयमा चाहिँ मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 67 ले व्यवस्थापन गरेको हुन्छ। तर त्यसमा सर्वप्रथम मेन पोइन्ट चाहिँ के हुन्छ भने मुद्दाको प्रकृति हेरेर 3 वर्ष वा सोभन्दा माथि कैद हुने मुद्दा भोलि फैसलाले ठहर भएको अवस्थामा 3 वर्ष वा सोभन्दा बढी कैद हुन सक्ने सम्भावना छ भने र तत्काल प्राप्त प्रमाण जुन भने प्रमाण ऐनले चाहिँ थुन्सेकको सन्दर्भमा अनुसन्धानमा सङ्कलित कागजातहरू जो छन् त्यसलाई चाहिँ प्रमाण मान्छ थुन्सेकको सन्दर्भमा, र तत्काल प्राप्त प्रमाणबाट चाहिँ दोषी देखियो भने थुनामा पठाउने र 3 वर्षभन्दा कम सजाय हुने कन्डिसनको अपराध छ भने चाहिँ त्यसलाई धरोटी वा जमानतमा छाड्ने, त्यसलाई बेलेबल अफेन्स भन्छ कि। बेलेबल अफेन्स र नन बेलेबल अफेन्स भन्ने चाहिँ दुई किसिमको हुन्छ। यो बेल भनेको धरौटी, BAIL बेल छ नि होइन, यो जसमा चाहिँ थुन्न पाइँदैन, कानुनले थुन्नु भन्दैन अनुसन्धानको पूर्वपक्षको लागि। 3 वर्षभन्दा कम सजाय हुने मुद्दा छ भने चाहिँ उसलाई धरोटी वा जमानतमा राखेरै पूर्वपक्ष गर्नु, त्यो चाहिँ बेलेबल अफेन्स भन्छ, अफेन्स भन्छ।
हामी यस विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष गोपाल चन्द्र आचार्यसँग पनि कुराकानी गर्छौँ। खास गरेर विद्यालयको व्यवस्थापनमा व्यवस्थापन समितिको भूमिका कस्तो छ, खास गरेर अब यो कानुनलाई स्थापित गर्नको लागि यसलाई चाहिँ शिक्षकहरूको व्यवस्थापन गर्ने सन्दर्भ होस् या चाहिँ भौतिक संरचना र चाहिँ प्र्याक्टिकल विषयहरूमा व्यवस्थापन गर्ने सन्दर्भमा विद्यालय व्यवस्थापन समितिको के भूमिका छ, यो विषयमा जान्नको लागि गोपाल चन्द्र आचार्यसँग हामी कुराकानी गर्छौँ। गोपाल सर, यहाँलाई देशपोस्ट टिभीमा हार्दिक स्वागत छ।
धन्यवाद लोकमणि सर। हाम्रो यस पञ्च माध्यमिक विद्यालयमा कृषि विषय प्राविधिक धारबाट लगतै अर्को प्राविधिक विषय हामीले कानुनको विषय हामीले सुरुवात गरेका छौँ। सुरुवातको चरणमा केही न केही चुनौतीहरू पनि छन् र हामीलाई यो व्यवस्थापकीय कुरामा यसलाई तपाईँको कसरी व्यवस्थापन गर्ने भन्ने कुरामा शिक्षक र विद्यालय व्यवस्थापन समिति र अभिभावकको बीचमा हामीले गम्भीरताका पूर्वक छलफल गर्ने तयारीमा छौँ र छलफल गरिरहेका छौँ।
अहिलेको प्राविधिक विषय कानुनलाई हामीले व्यवस्थापन गर्नका निमित्त हाम्रो यस पञ्च माध्यमिक विद्यालयमा भौतिक संरचनाको हकबाट अहिले भौतिक संरचना बनिरहेका पनि छन् र भौतिक संरचना हामी राम्रो छ र विद्यार्थीहरूलाई पठन पाठन गर्नको निमित्त हामीले दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाबाट एकजना कानुन विषयको शिक्षक दरबन्दी हामीले माग गरेका छौँ र त्यसबाट हामीलाई केही राहत पुगेको छ र बाँकी रहेको शिक्षकहरूलाई व्यवस्थापन गर्नको निमित्त हामीले विद्यार्थीहरूबाट उठेको केही शुल्क र विद्यालयको आफ्नो निजी पैसाबाट हामीले सेवा सुविधा दिने गरी हामीले व्यवस्थापन गरिरहेका छौँ। र अहिलेको समयमा कानुन अति आवश्यकता विषय भएकोले गर्दा सायद त एक नम्बर प्रदेशकै पहिलो कानुन विषय पढाइ गर्ने हाम्रो सामुदायिक विद्यालय पनि हो र यसलाई हामीले अझ थप व्यवस्थापन गर्ने र अझ थप राम्रो गर्नको निमित्त सबैसित हातेमालो गरेर, सबैसित सहकार्य गरेर, सबैका कुराहरू साटासाट गरेर सबैको तपाईँको साथबाट हामीले अगाडि बढाउने जमर्को गरेका छौँ। र विद्यालय व्यवस्थापन समितिले जुन अभिभावकहरूलाई हामीले कन्भिन्स गरेका छौँ, कानुनको विषयमा हामीले उहाँहरूलाई जानकार गराएका छौँ र अभिभावक नै हाम्रा मूल स्रोत हुन्, अभिभावक नै हाम्रा तपाईँको सम्पत्ति हुन् र ती सम्पत्तिबाट हाम्रा नयाँ विद्यार्थीहरू पनि हाम्रा नयाँ थप सम्पत्ति हुन्। यिनै कुरालाई हामीले अभिभावक बिचमा कन्भिन्स गरेका छौँ र हामीले कानुनको विषयलाई अगाडि बढाउँदै गइरहेका छौँ। त्यो भौगोलिक विकटता जुन कानुन भन्ने विषय काठमाडौँ गएर पढ्नुपर्ने भन्ने बाध्यता थियो र कानुन विषय भन्ने कुरा स्वाभाविक जटिलता विषय पनि हो र हामीले एउटा आँट गऱ्यौँ कि एक नम्बर प्रदेशमै सामुदायिक विद्यालयमा अब कक्षा 11 देखि नै कानुन विषय पढाइ सुरुवात गर्ने भनेर जुन हामीले एउटा जमर्को गऱ्यौँ, जुन आँट गऱ्यौँ, हामीले आँट त गऱ्यौँ र तपाईँको यहाँको यो दूरदराजको तपाईँको अभिभावक र विद्यार्थीहरू पढ्न पाएछन्, तपाईँ एकदमै खुसी छन् र अब यसलाई व्यवस्थापकीय कुरामा त्यत्तिकै चुनौती छ। यो व्यवस्थापकीय कुरालाई राज्यले ध्यान नदिने हो भने हामीले अहिले भएको सङ्घीयताको जुन राज्यले सङ्घीयताको अभ्यास गरेको छ, हामी सङ्घीय राज्यमा छौँ। यो भएकोले गर्दा सङ्घीय राज्य भइसके पछाडि यहाँका विद्यार्थीहरू कानुनै पढ्नको निमित्त काठमाडौँसम्म तपाईँको लाखौँ खर्च गरेर बस्नु नपरोस् र यहीँबाट हामीले तपाईँको यसलाई कानुनको विषयमा विद्यार्थीहरू पठन पाठन गर्न सकौँ र यो सङ्घीयको अभ्यास पनि हो भन्ने हामीले सोचेका छौँ र राज्यले यो विषयमा गम्भीरताका पूर्वक ध्यान दिनुपर्ने जरुरत छ।